प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण सकेर आज नेपाल फर्कँदै भारत भ्रमणमा अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान, जनता झुकाउने र अनुचित लाभ लिने बारे सोच्न पनि सक्दिन। टेकनाथ रिजालको बयान, टोपबहादुर मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए। भारतीय संसदमा राखिएको नक्साको विरोधमा शनिबार पनि प्रदर्शन। वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपाली भन्ने आँट गर्न नसकेको अध्यक्ष ओलीको भनाई। सरुवा र बढुवाका लागि नाजायज लाभ लिने र दिनेलाई जेल हाल्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गगनलाई देउवाको जवाफ, एउटा व्यक्तिलाई गाली गरेर पार्टी ठुलो बन्दैन, मैले पार्टी सभापति भएर काम गर्न यो अन्तिम पटक भएको शेरबहादुर देउवाको भनाई। चिरबाबुको प्रशंसा गर्दै गगनले भने, देशभरका स्थानीय तहमध्ये ललितपुर महानगर उदाहरणीय छ। सिन्धुली दुर्घटना अपडेट, बेपत्ताको खोजी कार्य जारी, कुनीटारबाट पनि थप गोताखोरको टोली जाँदै। एमाले सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले नगरेको अध्यक्ष ओलीको भनाई। नगरवासीलाई रोग लाग्न नदिनु नै महानगरको पहिलो प्राथमिकता, सुनिता डाङ्गोलको भनाई। भारतको ओडिसामा रेल दुर्घटना हुँदा मृतकको संख्या पुग्यो 283 र विद्यादेवी भण्डारीको खाली कोठामुनि रामचन्द्रको सही छाप, मृतक विधेयकमा कृत्य गरेको आरोप। दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदाका दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँबाट र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र साथै दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन पनि अवश्य नछुट्याउनुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कने लागेका छन्। नेपाल एयरलाइन्सको अपराह्न 4 बजेको दिल्लीदेखि काठमाडौँ उडानबाट उनीसहितको नेपाली टोली स्वदेश फर्कन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा 4 दिने औपचारिक भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी जेठ 17 गते भारत पुगेका थिए। यस भ्रमणमा प्रधानमन्त्रीका साथ अर्थ, परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीहरूसँगै सचिवहरू तथा उद्योग मन्त्री, उद्योगी व्यवसायीहरूको सहभागिता समेत रहेको थियो। साथै भारत भ्रमणमा अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। र यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर मुख्य योजनाकार रहेको टेकनारायण रिजालले बयान दिएका छन्। नक्कली शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको भनाइरहेको छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थिए, उनले बयानमा भनेका छन्। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिनजान गराएका थिए भने आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्, प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुराकानी गर्नुहोला, सम्बोधन हुन सक्ने भनाइ समाधान गर्नुभयो उनले बताएका छन्। यस्तै यो भेटपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोगेको सुविधान पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णयहरू हुन थालेको रिजालको बयान रहेको छ। यस्तै त पूर्व गृहमन्त्री बालकृष्ण खाँडले राज्य विरुद्धको काम आफूले सोच्न पनि नसक्ने बयान दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनले अदालतमा बयानका क्रममा विद्यार्थी कालदेखि नै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताका लागि प्रतिबद्धता भएर लागेको र राष्ट्रहित विपरीतका काम सोच्न पनि नसक्ने बताएका छन्। आफूले विभिन्न समयमा 4 पटकसम्म मन्त्रीको जिम्मेवारी सम्हालेको स्मरण गर्दै उनले जिम्मेवारीमा रहँदा संविधान र कानुन विपरीतका कुनै काम नगरेको समेत जिकिर गरेका छन्।
यस्तै यता उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी प्रशासन र अन्य क्षेत्रमा हुने सरुवा र बढुवाका लागि अनुचित लाभ लिने र दिने दुवैलाई कारवाही गर्ने बताएका छन्। उनले यस्ता कार्यकर्ताका लागि कार्यका लागि कसैलाई पनि लेनदेन नगर्न समेत चेतावनी दिएका छन्। पछिल्लो समय प्रहरी प्रशासनमा सरुवा र बढुवामा हुने लेनदेन बन्द भएको उनको दावी रहेको थियो भने उनले त्यसो नगर्नेहरूलाई कारवाही हुने बताएका छन्। त्यसै सरुवा र बढुवाका लागि माथि लिने काम बन्द भयो, मन्त्रालयको कसैले लिएको थियो भने बन्द भयो, बिचौलियाले पनि पैसा लिन्छन् भन्ने सुन्दैछु, उनले चेतावनी दिएका छन्। खबरदार, कोही कसैको बढुवा र सरुवाको निम्ति नाजायज लाभ लिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु, उनले बताएका छन्। मुलुक यसरी नचल्ने श्रेष्ठको भनाइरहेको छ। साथै उनले जनतालाई यसरी नै शासन दिने हो भने सही नहुने भनाइ समेत राखेका छन्। आफूलाई निष्पक्ष राख्न खोज्दा विभिन्न अप्ठ्यारा आउन गरेको पनि श्रेष्ठले सुनाएका छन्। साथै उप प्रधानमन्त्री श्रेष्ठले सरकारले भ्रष्टाचार नियन्त्रणका लागि हद कदम चलिरहेको र कानुन पार्टीका नेता पर्छन् भने वास्ता नगरेको बताएका छन्। हामीले सुशासनको स्थापना गर्न कदम चालेका छौँ। जुन पार्टीको काम पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै पार्टी परेको होला, भोलि मेरै पार्टी पर्ला। माओवादीको नेता परेमा पनि आश्चर्य नमान्नुहोला, त्यो छुट दिइने छैन, उनले बताएका छन्। यस्तै त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैको विरोध गरेर पार्टी ठुलो नभन्ने बताउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम अधिवेशन प्रथम जिल्ला सम्मेलनमा कार्यक्रममा महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठुलो नबन्ने बताउनु भएको हो। त्यस्तै आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यालय यो नै अन्तिम रहेको भन्दै देउवाले अब युवा पुस्ताकै पालो भएको बताउनु भएको छ। उहाँले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पार्नु भएको छ भने उहाँले नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सबैभन्दा ठुलो पार्टी भएको छ, सत्य कुरा हो। अहिले सबै ठाउँमा नेवी सङ्घले जितेको छ, यो पनि सत्य कुरा हो। सधैँ हारेको नेवी सङ्घ जितेको छ, आफ्नो सानो पार्टी ठुलो पार्टी भएको छ। अब यसलाई अघि बढाउनुपर्छ, अब यसलाई बलियो बनाउनुपर्छ। गाली गरेर केही हुनेवाला छैन, काम गर्नुहोस् न, पार्टी ठुलो बनाउनुहोस् न, बलियो बनाउनुहोस् न भन्दै उहाँले भन्नुभएको छ। साथै विरोध गरेर पार्टी बन्नेवाला छैन, पार्टी बनाउनलाई जनताकै काँध काँध र जनसम्पर्क नै हो उहाँले बताउनु भएको छ। र दर्शक महानुभावहरू, यसैबीच यता संवैधानिक रूपमा निष्क्रिय भइसकेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट कृत्य काम भएको आरोप लागेको छ। मृत विधेयक प्रधानमन्त्री भारत भ्रमणमा निस्कनु अघि हतार हतार प्रमाणीकरण गरिएको थियो। हाल पदमा नरहेका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको नामकै तल हातले नाम लेखेर राष्ट्रपतिले हस्ताक्षर गरेको प्रति नेपाल प्रेसलाई प्राप्त भएको छ। संविधानविदहरूले तत्कालीन प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकको संवैधानिक हैसियत समाप्त भइसकेको सन्दर्भमा त्यस बेलाकै विधेयकको कापीमा प्रमाणीकरण गरिनु कृत्य काम हुने बताएका छन्। साथै संविधानविद भीमार्जुन आचार्यले मृत भइसकेको विधेयक प्रमाणीकरण गरिनु नै गैर संवैधानिक काम भएको बताएका छन्। अर्का संविधानविद टीकाराम भट्टराईले भने राष्ट्रपतिबाट संवैधानिक मर्यादाको उल्लङ्घन भएको प्रतिक्रिया दिएका छन्। साथै उनीहरूले हाल अग्नि सापकोटा सभामुख नरहेको भन्दै के आधारमा रामचन्द्र पौडेलले अग्नि सापकोटाले सभामुखको हैसियतमा रहेको बेला प्रमाणित गरेर पठाएको विधेयकमा प्रमाणीकरण गरे भन्ने प्रश्न उठाएका छन्। सापकोटाले गत भदौ 20 गते प्रमाणित गरेर पठाएको विधेयकको मूल प्रतिमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने कोठामा राखिएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणकै ठिक एक घण्टा अघि विधेयक प्रमाणीकरण हुनु संयोग मात्र रहेको बताएका छन्। तर जेठ 17 गते दिउँसो दिल्ली उठ्नु अघि प्रधानमन्त्रीले शीतल निवासमा गएर विधेयक आजै प्रमाणीकरण नगरे भारत भ्रमणमा जानुको औचित्य नरहने सन्देश आएको बताएपछि बाध्य भएर राष्ट्रपतिले सही छाप गरेको दावी उनका सल्लाहकारहरूको रहेको छ। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपाली भन्ने आँट गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा पार्टीको विज्ञान तथा प्राविधिक विभागद्वारा आयोजित विषयगत विज्ञानहरूसँग वर्तमान सम्भावना र चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले आफूहरू सरकारबाट बाहिरिएपछि अहिलेको सरकारले समृद्ध नेपाल र सुखी नेपाली भन्नेसम्म आँट गर्न नसकेको दावी गरेका छन्। यस्तै त भने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डाङ्गोलले काठमाडौँ महानगरको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु बताएकी छन्। शनिबार काठमाडौँमा नेपाल मधुमेही समाज र महानगरका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायबारे महानगरले काम गरिरहेको बताएका छन्।
देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वास्थ्यता आवश्यक रहेको उनले बताएकी छन् भने धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी भएको भन्दै कार्यक्रमले धेरै सहयोग पुग्ने उनको भनाइरहेको छ। ल यसैबीच यता भने भारतको ओडिसाको बालासोरमा भएको दर्दनाक दुर्घटनाले सबैलाई असान्य बनाएको छ। प्राप्त जानकारी अनुसार अहिलेसम्म 283 भन्दा बढीको मृत्यु भइसकेको छ भने 1000 भन्दा बढी घाइतेको खबर आइरहेका छन्। भारतीय रेलवेका प्रवक्ता अमिताभ शर्माले यस रुटमा आर्मर सिस्टम उपलब्ध नभएकाले सम्भावित दुर्घटनाबाट बचाउन नसकेको बताएका छन्। यो दुर्घटनापछि फेरि कवच चर्चामा आएको छ भने किनभने रेल मन्त्रालयले गत वर्ष कवच प्रविधिको प्रशिक्षण गरेको थियो भने यो प्रविधिले शून्य दुर्घटनाको लक्ष्य हासिल गर्न मद्दत गर्ने रेलवेको दावी रहेको छ। यसैगरी यता भने नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले उदाहरणीय काम गरेको भन्दै प्रशंसा गरेका छन्। मेयर महर्जनलाई भेटेर थापाले नेपालभरका स्थानीय तहका सरकारमध्ये ललितपुर उदाहरणीय रहेको बताएका छन्। ललितपुर महानगरपालिका नेपालभरका स्थानीय सरकारहरूका लागि उदाहरणीय नगरपालिकाका रूपमा स्थापित नगरपालिका हो, थापाले सामाजिक सञ्जालमा लेखेका छन्। साथै चिरबाबु दाईको दृढता साथै सराहनीय छ। स्थानीय सरकारले थप प्रभावकारी रूपमा कसरी अघि बढाउने भन्ने सन्दर्भमा उहाँसँग भएको छलफल उनले थापाले भेटका क्रममा पार्टीले गर्न सक्ने सामान्यको लागि तयार रहेको बताएका छन्। साथै पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित हुनुभएकामा जनप्रतिनिधिले कसरी काम गर्नुभएको छ यसमा महामन्त्रीले बुझ्ने र आवश्यक समन्वय गर्ने जिम्मेवारी पाउनु भएको छ। थापाका स्वकीय सचिव प्रताप पौडेलले भने यसै क्रममा राम्रो काम गर्ने मध्ये ललितपुर महानगरपालिकाको काम गराई प्रभावकारी रहेको महामन्त्रीले भेटका क्रममा बताउनु भएको छ। र यसैबीच त भने सुनकोशी नदीमा शुक्रबार बिहान स्कर्पियो खस्दा बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी नै रहेको छ। खोजी कार्यका लागि कुर्नीटारबाट थप शनिबार थप गोताखोर सिन्धुली जाने भएका छन्। शनिबार सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुर्नीटारबाट स्वास्थ्य प्रहरी निरीक्षक सुभाष थापाको कमान्डमा थप 4 जना गोताखोर सहित 7 जनाको टोली सिन्धुलीको लागि प्रस्थान गरेको छ। बेपत्ताको खोजीका लागि शुक्रबार आश्रित गुल्म सिन्धुलीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 13 जना, रामेछाप गुल्मबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा 9 जना र काठमाडौँको सिमनागल स्थित नम्बर 20 विपद उद्धार गणतन्त्र गढबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा 7 जना गोताखोर टोली परिचालन गरिएको छ। यसैबीच यता प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको उल्लङ्घन र संसदको विशेषाधिकार हनन भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबार बसेको एमाले सचिवालय बैठकले नागरिकता विधेयक प्रमाणीकरण प्रगति गम्भीर ध्यानाकर्षण भएको भन्दै विधेयक प्रमाणीकरण गरेर संविधानको उल्लङ्घन र संसदको विशेष अधिकार हनन भएको निष्कर्ष निकालेको छ। यस्तै मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गरिएको भन्ने राष्ट्रपति कार्यालयको वक्तव्य संविधान, प्रचलित कानुन र स्थापित संसदीय मान्यता विपरीत भएको बैठकले ठहर गरेको एमाले उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। साथै उनले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संसदको अपमान समेत गरेको बताएका छन्।